यस्तो जाँदै गएर माथि भक्कै पुर्नु भने त है केटा। आमा ओहो निस्क्यो है, ल निस्किसक्यो, निस्क्यो निस्क्यो।
कञ्चनजङ्घा जस्तो छ।
कस्तो दामी गरी देखेको है। बिचरा कता हिँड्नु भएको होला उहाँहरू। हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई खगेन्द्र वाज लिम्बुज युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म ताप्लेजुङसम्मको यात्रामा छु। मेरो दाजु ऊ यहाँ। अब जीवन दाइ र मेरो यात्रा चाहिँ आज ताप्लेजुङसम्मको रहेको छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै कहाँनिर छौँ भने यो तम्मर, ठ्याक्कै यसलाई चाहिँ के भन्छ नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन, तर यो चाहिँ एउटा चोकै हो। जुन यो बाटो चाहिँ तम्मर कोरिडोर हुँदै आउने हो भने यो बाटो चाहिँ धनकुटा जाने बाटो हो। अनि अब चाहिँ हामी जुन यो बाटो चाहिँ हामी जानेछौँ। जाउँ होइन, ल अब चाहिँ लागियो साथीहरू उकालो। यो चाहिँ माथि यता कहाँ चौबिसे यातायात गाडी पनि आइसकेको छ। अब हाम्रो यात्रा चाहिँ यता माथि, अब बिच बिच बाटोको झलक झलक भिडियोहरू आउनेछ, हेर्नु होला। प्रायः सब यो यताको जाने गाडीहरू प्रायः जसो चाहिँ फिदिम ताप्लेजुङ जाने गाडीहरू होला चाहिँ भन्न चाहन्छु। अब पुरै ग्यारेन्टीको साथ चाहिँ म भन्न सक्दिनँ। हामीले पिच बाटो भेटिसकेका छौँ र म योभन्दा धेरै वर्ष अगाडि हिँडेको थिएँ, त्यतिखेर चाहिँ पिच बनेको थिएन। अहिले चाहिँ पिच बनिसकेको छ। कहाँसम्म पिच बनेको छ थाहा छैन, अब हेर्दै जाउँ। नयाँ खोलामा चाहिँ निकै धेरै गाडीहरू डुबेको देखेको थिएँ। अब बाइक जानलाई चाहिँ झुलुङ्गे पुल छ भनेर चाहिँ मैले अघि जानकारी पाएको छु। हेरौँ के कस्तो छ।
होइन, इन्जिनियरहरू खतम छन् हौ अलिक त, मलाई त्यस्तै लाग्छ क्या।
अनि पैसा
यो प्राकृतिक यस्तो ठुलो ठुलो त नि अब त्यो भन्न नसकिने कुरो हो।
बाटो यो
यो भोलि पर्सि उकिन थालिहाल्छ है।
हो नि। अहिलेको इन्जिनियरहरू जे पनि पैसा बिक्छ क्या, नभए इन्जिनियरले हुँदैन भन्दा त हुन्थ्यो नि त।
अनि यस्तो ठाउँहरू अलिक पक्की तरिकाले दिनुपर्ने दिँदैन है।
ए यस्तो छ बाटो,
यस्तो जाने भत्किने गर्ने त जति जे गरे पनि त्यो प्राकृतिकसँग त सकिएन नि।
यो ठाउँ ठाउँमा त गाह्रै पो रहेछ त हौ है। तर तिम्रो पनि सेतो जुत्ता, मेरो पनि सेतो जुत्ता छ। सेतो जुत्ताको चाहिँ
त्यो त इन्जिनियरले त्यस उसले गर्दा गर्ने हो नि, ऊ पारीदेखि यता यहाँसम्म होइन। अब यो खोलाको आसपासमा अलिक पहिरो नजाने गरेको ठाउँमा चाहिँ यहाँ त पुल झ्याप्पै हालिदिनु। अब यसले गर्दा हामीलाई पनि सस्ती। अब सालै पछिमा खर्च सिकाउँदाखेरि त्यो
जुत्ता गइसक्यो केटा। पत्थर त खतरै काटेको रहेछ। यो माथि तुम्बे भनेपछि म यो उता माथि मौवादेखि आएको गाडी होला क्या।
यो
बाटो त खतरै बनाएको रहेछ नि त हेरे। आमा यस्तो जाँदै गएर माथि भक्कै पुर्नु भने त है केटा।
तर यो अचेलै झर्दैन, झऱ्यो भने फेरि स्वादिलो गरी खस्छ।
हेरौँ त।
तल तम्बर मजाले सुनिन्छ नि एकछिन त।
अनि फत्त खोल्यो भने फेरि माछा मार्नु होइन, कसैलाई माछाले व्यस्त।
उसले फेरि उयो गर्दा यता भोरेर फेरि लात्तिँदै तानी लान्छ नि।
यसो गर्ने यसो गर्ने यसो गर्ने यसो गर्ने, यसो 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 केटा निस्क्यो होइन। कस्तो पत्थरै पत्थरै पारी त। यो चाहिँ कुसेटारमा चाहिँ बाख्राको माउ अनि दुईवटा पाठाले दुध खाँदै गरेको यो चाहिँ शालिग बनाएको छ। यसलाई यो चाहिँ कुसेटार साङ्गुरीगढी गाउँपालिका वडा नम्बर 3 पर्दो रहेछ। सो के हो, जानुपर्ने कि बस्नुपर्ने? ला स्कुटीमा पानी पस्यो होला यार, निस्किन्छ चाहिँ के गर्छ? ऊ तल देखिन्छ ल। आएर छरुवा खोला भनेको होला यसलाई त।
अनि माथिदेखि नै यस्तो छरेको छ। अनि
त्यही भएर
छरेर आइगयो साथीहरू।
छरुवा खोलामा चाहिँ हामी पुगिसक्यौँ दाजुभाइ। अघि यहाँ पर त लामै एउटा खुट्टा चाहिँ भिज्यो, अरू के भएन। ड्यासेट साथीहरू, हाम्रो साथीहरू उतादेखि आउँदै हुनुहुन्छ। अब हामी ल जाँटा जामा लाउने जुत्ता गयो। अब मैले यहाँदेखि
झोला पनि भिजाइस्, जुत्ता पनि भिज्यो।
आयो
खालि डुबाउने गाममा प्रडक्सन फ्याँक्ने।
What? माछ। साथीहरू है, हामी चाहिँ यो छरुवा खोलामा आइपुग्यौँ। र छरुवा खोलामा चाहिँ एकदम ठुल्ठुलो ढुङ्गाहरू चाहिँ खोलामा गएको छ होइन। अनि त्यहाँ खोला तर्ने क्रममा चाहिँ के हो भने नि, ट्याक्कै खोला तार्दै हामी दुवैजना आउँदै थियौँ। अनि अगाडिको चक्कामा चाहिँ ठ्याक्कै यत्रो ढुङ्गा पऱ्यो क्या। अनि ढुङ्गा परेपछि चाहिँ उता बल गर्दा पनि निस्केन क्या पछाडिको चक्का। त्यही भएर पछाडिको पानीको फोर्सले गर्दा चाहिँ बाइक टक्लक्क भयो होइन। मेरो दाजु पनि मजाले पानीभित्र लड्यो होइन, म पनि लडेँ, तर बाइक चाहिँ त्यस्तो केही भएन। सब हामी निस्किसकेका छौँ। अब चाहिँ अब हेरौँ अब के अवस्था के कस्तो छ हेर्दै जाउँ। यो खोलाले गर्दा चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ यो यात्रा गर्दाखेरि चाहिँ अहिले यहाँसम्म आइपुग्दा चाहिँ यो खोलाले गर्दा चाहिँ बाइकहरूमा चाहिँ पानी पसेर चाहिँ बाइकहरू चाहिँ तत्काल खोलेर चाहिँ बनाउनु पर्ने अवस्था आइरहेको छ। यहाँ मान्छे पौडी खेलेर पारी जानु सक्छ
किन सक्दैन?
हो र? म त सक्दिनँ
आरामले।
है। बिचरा कता हिँड्नु भएको होला उहाँहरू। गाह्रो छ नि है जीवने, बाटो यस्तो छ। अब पिच फेरि पिच सकिएको क्या हो? पिच सकिएको क्या अझै पिच छ हौ त पिच तर हामी दुइटै उस्तै उस्तै आएको छौँ, केही पनि थाहा छैन।
छैन।
मारिगयो नि हौ। नयाँ खोलाको झुलुङ्गे पुलबाट चाहिँ म बाइक तार्दैछु। अब यस्तो डेन्जर छ नि, यता पनि बाटो चुडी गएको छ, टर्निङ पनि मजाले नपुग्ने रहेछ। आमा छिटो यस्तो समस्या भयो साथीहरू। अब निस्क्यो है, ल निस्किसक्यो, निस्क्यो निस्क्यो। पारीदेखि अरू साथीहरू पनि त्यहाँ उता कुरिरहनु भएको छ। ल निकाल्यो साथीहरू। यस्तो छ होइन सानो बाटो, अनि यसमा नि यस्तो डेन्जर छ। ओफ, बल्ल बल्ल पुलबाट गाडी झिकियो। अब यहाँ चाहिँ अलिकति शीतल रहेछ, टक्कै यता खोला छ, खोलाको भित्ता भित्तामाबाट चाहिँ हामी गइरहेछौँ। अब लगभग हामी यता मूलघाटबाट फिदिम बजार चाहिँ 3 घन्टामा पुगिन्छ भनेर चाहिँ त्यहाँको दाइले भन्नुभएको थियो, तर हामी पुग्छौँ पुग्दैनौँ। हामी 9:45मा हिँडेको होइन, त्यहाँ तलबाट चाहिँ 9:45मा हिँडेको। अब यो बाढी आउँदा त वारपार थियो होला है यो खोला।
होला नि।
आम्मामामामा, फेरि ठुल्ठुलो खोला फेरि बाढी आएको पनि थाहा हुँदैन होइन। ठुलो खोला क्या, बाढी आउँदा पनि खासै थाहा पाइँदैन होला क्या, स्वा गर्छ होला।
तर हावा त कञ्चनजङ्घा जस्तो छ।
कस्तो दामी गरी देखेको है, कस्तो दामी देखेको क्या हिमाल। बाटो पनि
धुलो त के छ
त्यही भएर त देखिँदैन क्या, उसले सुइँ उडाएर आउँछ अनि देखिँदैन, अनि ड्याङ ड्याङ ठोकिनु कारण त्यो हो क्या। ए अब देख्यो त बाटो, बोल्दैन यस्तो यहाँदेखि यस्तो हुनु पर्ने होइन, यस्तो घुम्नुभन्दा त।
के अरे? याङ हुँदा त
आमामामा,
बारीभित्रमा पुगिँदा त कुन डाँडा पुगिन्छ पुगिन्छ।
त्यही त। अहिले चाहिँ हामी यो कुमाया गाउँपालिका वडा नम्बर 3 सिमराहा भन्ने ठाउँमा चाहिँ हामी पुगिसक्यो। अब चाहिँ लगभग लगभग यो पिच चाहिँ यहीँ अन्तिम हुन आँटेको छ, मलाई यही जानकारी प्राप्त भएको छ। अब हेरौँ के कस्तो छ। यो चाहिँ यसो हेर्दा भर्खरै पिच बनाए जस्तो छ। लगभग पिच गर्नको सामानहरू सम्पूर्ण सामानहरू यहाँ छ। अनि अब यहाँदेखि उता चाहिँ सायद अब ग्राभेलै होला। अब कस्तो छ हेर्दै जाउँ होइन साथीहरू। अलिकति भिडियो चाहिँ लामो हुनसक्छ, कृपया धैर्य गरेर हेरिदिनु होला। आज चाहिँ तम्मरदेखि मूलघाटदेखि माथि चाहिँ मैले भिडियो बनाउन सुरु गरेको। अब ताप्लेजुङ बजारसम्मको भिडियो चाहिँ बनाउने प्लान गरिरहेको छु। अलिकति भिडियो लामो हुन्छ होला, धैर्य गरेर हेरिदिनु होला है त।
खोला के खोला भन्थ्यो
यो चाहिँ यता कुमाया र फिदिम नगरपालिका छुट्याउने ठाउँ खोला होला यो होइन? आमा यो त बाटो गएछ त हौ, झन्डै बिताएछ यार। आमामामा,
खोलामा हाल्छ।
अनि छैन। यहाँदेखि अलिकति हान्यो त सकिने पो रहेछ त। यता माथि माथि हानेछ नि त यसपालि त, यहाँ माथि माथि आएको रहेछ बाढी। यो चाहिँ के हो? दोभान।
दोभान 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 कति सुनेको
ए यता माथि माथि सबै बगाएको रहेछ है। आमामामा, बिजोकै बनाएर रहेछ।
दुईतिरबाट उताले हान्यो उतालोले हान्यो।
अँ हानेको हानेकै बर्बाद भएछ। ए दुईवटा खोला पो रहेछ त दोभान। ल साथीहरू, अब चाहिँ हामी लगभग लगभग फिदिम पुग्नै आँटियो। के चोक हो यो? जोरसाल बजार यही हो खोइ? फिदिम बस पार्क यता हो, हामी जाने कता हो?
गाडी
अनि कि दाइ ताप्लेजुङ जाने बाटो कुन हो? अँ कहाँ?
यहाँदेखि घुम्नु पर्यो।
हामी त यता। ए हो, ओहो झन्ने। अँ हस् धन्यवाद दाजु। अनि यता हो र?
हो नि त, अब त्यो पिच पर होला। दाहिने भनेपछि त्यता छ न त
यता ए 8 ताप्लेजुङ पाथिभरा ए यता रहेछ। टक्न झन्ने हान। ल फिदिम बजार निस्किनु नपर्ने रहेछ है।
फिदिम बजार यहाँदेखि नजिकै रहेछ।
ल अब चाहिँ हामी फिदिम बजार ननिस्किकन निस्किनु नपर्ने रहेछ। अब हामी लाग्यो ताप्लेजुङतिर साथीहरू।